हालै नेपाल भ्रमणमा आएका वेस्टइन्डिज एका खेलाडी एन्ड्रु फ्लेचरले नेपाली फ्यान्सहरू मान्छेहरूले आफूलाई एकदमै धेरै माया गरेको, राम्रो स्वागत गरेको खुसी लाग्यो भन्दै आफूहरूलाई सबैभन्दा बढी एकमात्र समस्या भनेको नेपालको मौसम र वायु प्रदूषणले गर्दा भएको बताएका छन्। उनले भने, नेपालमा धुवाँ धुलोले गर्दा, धेरै प्रदूषणले गर्दा हामीलाई गाह्रो भयो। म लगायत टिमका अन्य साथीहरू पनि प्रदूषणले गर्दा अलिक बिमारी भएका छौँ। यो बाहेक अरू सबै रमाइलो भएको उनले बताएका छन्। हामीले प्राय सबै टिम नेपाल पहिलो पटक आउँदा या आइरहँदा नेपाल घुम्ने, एभरेस्ट बेस क्याम्पतिर जाने गरेको देखेका छौँ। नेपालमा रमाइरहेका देखेका छौँ। योभन्दा पहिला नेपाल सिरिज खेल्न आएका नेदरल्यान्ड, आयरल्यान्ड, क्यानाडा जस्ता टिमहरू सगरमाथा बेस क्याम्पसम्म पुगेर फोटो खिचेको, रमाइरहेको हामीले देखेका छौँ। तर वेस्ट इन्डिज टिम भने केवल होटलमै बसेको थियो। एन्ड्रु फ्लेचर भन्छन्, हामी कतै गएका छैनौँ। हाम्रो म लगायत केही साथीहरूको अलिक स्वास्थ्यमा समस्या आइरहेको छ, स्वास्थ्य अलिक ठिक छैन, अलिक यहाँको प्रदूषणले गर्दा बिमारी भएका छौँ, त्यही भएर हामी कहीँ गएका छैनौँ। हामीलाई माउन्ट एभरेस्टतिर जाने मन थियो, विभिन्न ठाउँहरू घुम्ने मन थियो, तर प्रदूषणले गर्दा हामी जान सकिएन। अब अर्को पटक फेरि नेपाल आउने मौका मिल्यो भने जानेछौँ। हामीले खेल मैदान बीच पनि वेस्ट इन्डिजका टिमका प्राय खेलाडीहरूलाई मास्क लगाइरहेको देखेका थियौँ भने एक खेलाडी श्वास प्रश्वासमा समस्या भएर हस्पिटल पनि एडमिट भएका थिए। वायु प्रदूषणमा विश्वको नम्बर 1 मा पनि नेपाल पर्ने गर्दछ। खेलाडीहरूले यसो भन्दै गर्दा नेपालको विश्व सामु कस्तो छाप पर्ला त? तपाईहरुलाई के लाग्छ, फेरि वेस्ट इन्डिज टिम नेपाल आउला या अरू कुनै टिम नेपाल आएर खेल्ने आँट गर्ला? यस्तै प्रदूषण हो भने कमेन्ट गर्न नभुल्नुहोला।